दर्शकबिन, सन्दीपले आइसिसी टी20 विश्वकप अन्तर्गतका खेलहरू खेल्न पाउने भएका छन्। दर्शकबिन, अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनुहोला र भिडियोमा आफ्नो प्रतिक्रिया दिनुहोला। दर्शकबिन, क्यानले सन्दीपको विषयमा आइसिसीबाट प्राप्त हुने 25 सदस्यीय सुविधा बाहेक सम्बन्धित सङ्घहरूले आफ्नै स्रोतबाट खर्च बेहोर्ने गरी थप खेलाडी र अफिसियलहरू राष्ट्रिय टोलीमा समावेश गर्न पाउने प्रावधानअनुसार सङ्घबाट खर्च बेहोर्ने गरी आइसिसीको स्वीकृतिमा राष्ट्रिय क्रिकेट खेलाडी सन्दीप लामिछानेलाई विश्वकप क्रिकेट प्रतियोगिताको लागि राष्ट्रिय क्रिकेट टोलीमा समावेश गर्ने भएको छ। यसबाट के प्रष्ट भएको छ भने क्यानले सन्दीपलाई 15 जनाभित्र समावेश गर्न खोज्दा भिसा नलागेको बुझिएको छ। दूतावासले पहिला नै 15 खेलाडी 10 जना अफिसियल गरेर 25 जनालाई भिसा दिइसकेको अवस्थामा फेरि सन्दीपलाई किन भिसा दिने भन्ने कुराको औचित्य क्यानले पुष्टि गर्न नसकेको पनि प्रष्ट भएको छ। दर्शकबिन, अहिलेलाई यति नै। धन्यवाद, नमस्कार।